हाम्रो यही मात्र हातबाट भने चाहिँ हाम्रो यो करुवा मात्रै हो अहिले।
यो त माटो हो होइन?
मैनो।
ए मैनो।
मैनो।
यति बेला हामी आइपुगेका छौँ यो भोजपुर बजारको पुरानो बजार, भोजपुरको पुरानो बजार यो टक्सारमा छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो पुरानो घरको संरचनाहरू। अनि हामी चाहिँ भोजपुरबाट फर्किने क्रममा चाहिँ हामी यो पुरानो बस्ती, यो बजारको भोजपुर बजारको टक्सारमा रहेको छौँ यति बेला भने। अब हामी केही समय पछाडि हामी खोटाङ प्रस्थान गर्नेछौँ भने यति बेला एकछिन टक्सारमा हामी घुम्नेछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो घरको संरचनाहरू पुरानो पुरानो छ अझ पनि। हजुर गुरु, यहाँ टक्सारमा चाहिँ भोजपुर बजारको एयरपोर्ट पनि रहेको छ। अनि यहाँ चाहिँ काँसे थाल होइन, काँसे थाल चाहिँ यहीँ बन्ने रहेछ,
कुटेर बनाउने हो,
कुटेर बनाउने ठाउँ। एकदम धेरैभन्दा धेरै यहाँ चाहिँ काँसे थाल चाहिँ बनाउँदो रहेछ। एयरपोर्ट चाहिँ यता तल रहेको छ। हामी बाटो अलिकति यहाँनिर पत्तो लगाउन नसकेर हामी चाहिँ ठ्याक्कै एयरपोर्टमा पुगेर फेरि हामी एयरपोर्टदेखि फर्किएर यहाँ यता यो हामी बस्तीतिर जाँदैछौँ। पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ
मन्दिर पनि रहेछ त्यहाँनिर।
धेरै पुराना पुराना भवनहरू छन्। यो धाराहरू रह्यो जस्तो पुराना पुरानाहरू सबै कुराहरू चाहिँ यहाँ एकदम पुरानो पुरानो सामानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भवन जस्तो भवन होइन, सबै कुरा यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ होला क्यामेरामा। अनि हामी चाहिँ यहाँनिर यसो घुम्दैछौँ यति बेला। यो स्कुल रहेछ यहाँ चाहिँ होइन, आमै अमखोरा रहेछ यहाँ चाहिँ। मेरो क्यामेरामा के भयो? हामी अझै पनि तलतिर गएर फर्किन्छौँ होला। स्थापना 2009 मा भएको रहेछ स्कुल भनेपछि धेरै पहिले, धेरै पुरानो। 2009 साल भनेको त निकै अगाडि नै बनेको स्कुलहरू रहेछ।
यहाँ जग्गा देखाउनु स्कुलको ग्राउन्ड।
आमामा देख्न सक्नुहुन्छ यहाँ भित्रको है। ल, धेरै मेहनत गरेको रहेछ। भोजपुर नगरपालिका 12 वडा कार्यालय चाहिँ यहाँ रहेछ टक्सारमा। अब चाहिँ हामी केही समय पछाडि हामी खोटाङतर्फ लाग्नेछौँ। अनि जानुभन्दा अगाडि चाहिँ हामी यो टक्सारमा बस्नु त हामी माथिकै ठुलै अहिलेको नयाँ बस्तीमा बजारमा बसे तापनि हामी जाने बेलामा यहाँ टक्सारतिर यो पुरानो बजार भएर पनि एउटा कस्तो रहेछ, हामी आइपुगेको पनि थिएनौँ यहाँ।
त्यही भएर कस्तो रहेछ भनेर चाहिँ हामी पनि एकचोटि यहाँ आइपुग्ने अवसर मिलायौँ, समय मिलायौँ।
अर्डर गर्नुपर्ने होला होइन?
यहाँको रक्सी के बनाउँदा अलिक छुट्टै किसिमले बनाउने कि त बनाउने चाहिँ हजुर
घर हेर्नु त आम्मामा।
माटोको आइटमहरू
माटोको सामग्रीहरू।
भाँडा हो कि ऊ बनाउनलाई ऊ बनायो हौ,
आम्फरा जस्तो चाहिँ के के हो यो?
त्यो
यो चाहिँ तुम्बाको भाँडो जस्तो छ यो त, होइन?
ऊ होला कि यो त्यसको त्यो के भन्छ नि त्यो तामाको बनाउनलाई बनाएको ऊ हो कि छोरी नसुन्नु ल।
हजुर।
न पक्कै जान्छ यार, पोलेको छैन, सुकाइ मात्रै।
होइन, थाल चाहिँ अब लोभै भइसकेको छैन। मेरो बिहे गरेर आउँदैन यहाँ थाल भन्ने कुरो चाहिँ मैले पनि देखिनँ हौ, कुटेको चाहिँ कसरी कुट्छ भन्ने कुरा देखिनँ मैले पनि।
ए बटुकोहरू चाहिँ कस्तो हुन्छ?
बटुको पनि हुन्छ अरे त।
बटुको चाहिँ यहाँ माथि पाउँछ, तलमा चाहिँ यहाँ माथि पाउँछ।
कहाँ?
तपाईँहरूकोमा चाहिँ पानस र करुवा?
अँ पानस करुवा, तर पानस पनि अहिले सकेको छैन। करुवा पनि ढाल्न चाहिँ पर्ने थियो कि सपमा पर्ने छ कि।
के को बनाउनुहुन्छ यो चाहिँ?
फर्स्टचोटि मैन हो कि, मैनमा अनि यहाँ यसरी कुन्यो, छिल्यो, छिलेपछि अनि उयो यस्तो फर्म हुन्छ कि एउटा यस्तो फर्म भएपछि अनि मसिनो माटो हुन्छ, गोबर र माटो।
उम्, हजुर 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 हजुर।
त्यो गोबर र माटोलाई चाहिँ मिही पारेर अनि त्यसलाई डुबाउने हो कि।
अँ
डुबाइसकेपछि अनि यस्तो एक सरो माटो लाउने हो। त्यो माटोलाई चाहिँ 4-5 चोटि माटो लाउनुपर्छ।
उम्,
ऊ त्यस्तो बनाउनुपर्छ कि माटोलाई चाहिँ।
अँ अँ
त्यो त्यस्तो बनाइसकेपछि त्यसको चाहिँ त्यो मुनिबाट छ नि यस्तो 3 चुसे हुन्छ, त्यो 3 चुसेलाई चाहिँ आगोमा तताएर निकाल्ने हो।
ए
त्यो निकालिसकेपछि अनि काँसो भर्ने हो कि, काँसो
अँ
ए लास्टमा चाहिँ काँस भर्नु पर्ने रहेछ नि।
भरेर हजुर हजुर, अनि काँसो भरेर अनि भट्टी यहाँ हेर्न आऊ त, म देखाइदिन्छु। यहाँ छ हाम्रो भोलि अब
जाउँ त हेर्नलाई।
हामी अहिले है।
दिपक ककलाई पनि बोला न
तयारी गर्नु
राजेश बाजे बोलाउनु न उता फुपूलाई,
कसलाई?
फुपा हजुरलाई।
फुपालाई बोला न।
यो देख्न सक्नुहुन्छ तपाईँले, यो काँस थालको लागि सामानहरू बनाउने सामग्रीहरू
भयो। यहाँ मुनि चाहिँ यो सानो भाँडा हुन्छ, त्यो भाँडामा चाहिँ काँसो छ।
हजुर। उम्,
त्यो काँसोलाई यसरी लेस्नु पऱ्यो होइन, लेसेर अनि यहाँ कोइला हाल्नु पऱ्यो।
अँ, उम्,
हजुर हजुर हजुर।
यहाँ भरि कोइला हुन्छ, कोइला हालेपछि यसलाई राखेर अनि आगो बाल्नुपर्छ क्या यहाँ।
ए
उटुटुटु यहाँ बस्न सकिँदैन नि आगो बालेको दिन त,
भट्टी रहेछ।
है।
है।
गर्मीमा जाडोमा ठिकै हुन्छ। अनि त्यस्तो गर्मी थाल त लोभै भइसक्यो।
थालहरू चाहिँ बनाउँदैन है अहिले त।
अनि यो पछि फुटाएर निकाल्नु?
अँ अनि यसलाई चाहिँ यो यसरी ठाडै बस्छ यहाँ होइन।
हजुर।
अनि यो पग्लेपछि चाहिँ यसलाई यहाँ उँधो घोप्ट्यायो कि, यो
हजुर।
अँ,
ए हजुर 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 हजुर।
पानी भयो नि त काँसो त, पानी भइसकेपछि अनि यसलाई यस्तो यस्तो घोप्ट्याएपछि यहाँ बस्छ क्या।
हजुर।
यो घर मात्र छ अहिले, खाली छ।
ए घर मात्रै हो है।
अँ खाली छ। अब यो पानी भएपछि यहाँ घोप्ट्याएपछि अनि त्यसको आकार निक्लिन्छ कि।
ए
चाबी गइरहेछ, चाबी बोकेर जानुभयो दाइले, नत्र म देखाइदिन्थेँ करुवा।
एउटा एउटा बनाउन चाहिँ कति टाइम लाग्छ?
एउटा बन्दैन नि हामीसँग, यो सबै बना 2 महिना जति लाग्छ। घाम लाग्यो भने चाहिँ 1 महिनामै हुन्छ।
हजुर हजुर।
एकचोटि निक्लिँदाखेरि त्यही 50-100 किलो जति निक्लिन्छ लगभग एकचोटि हामी निकाल्दाखेरि।
अर्डर गर्दाखेरि त अगाडि नै गर्नु पऱ्यो नि त्यसो भए।
अँ अर्डर अगाडि नै गर्नुपर्छ।
किन्न चाहिँ पाइँदैन एउटा एउटा।
काँसो चाहिँ कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले यहाँनिर?
हजुर, यो हामीले काठमाडौँदेखि ल्याउँछौँ
काँसो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो करुवाहरू बनाउनु क्या दिपो भर्नु पर्दो रहेछ यहाँनिर यस्तो बनाउनु।
यो।
पकालेर पकालेर त्यही भएर पत्ता त लागेको नि हामी ठाउँ त।
अनि यो काँसो अनि यो यस्तो भयो होइन।
काँसो कि होइन?
अनि यसलाई फेरि यस्तो गर्नुपर्छ।
हजुर।
छोरो
तपाईँहरूले देख्नुहुँदैछ काँसे थाल चाहिँ, काँसको थाल चाहिँ कसरी बन्दो रहेछ भनेर तपाईँहरूलाई म देखाउँदैछु।
पानसको हेर्नु।
पानस यो यसरी गर्नुपर्छ है।
पानसको लागि
यो चाहिँ के हो?
त्यो
माटो।
माटो।
त्यही भएर त ओरिजिनल हुन्छ यता भन्दो रहेछ क्या, त्यही भएर हो नि है।
करवाको टुटी हो। हजुर हजुर हजुर।
कस्तो राम्रो।
हजुर दाइ।
त्यो
हजुर।
थाल चाहिँ क्या, थाल चाहिँ नि ओरिजिनल थाल चाहिँ कहाँ पाउँछ है
भाइ खोइ
पाउँदैन अहिले त, कहीँ पाउँदैन त्यो थालहरू त पाउँदैन।
सेतोवाला चाहिँ।
त्यो हामी पनि उतैबाट ल्याउने हो।
यहाँ पिग रहेछ, पिग देखाउनु ल्याउनु त भाइलाई।
सच्याएर मैले पठाइदिइसकेँ त।
पिग पठाउँदैछ यहाँ।
अँ उतैबाट ल्याउने।
मैले
बाहिर बोलाउन न।
अनि आज बेलुकातिर आइपुग्नुहुन्छ होला।
जस्तो माटोको बटुको जस्तो त्यसलाई चाहिँ अनि त्यो काँसो पगालेर चाहिँ कुट्ने अरे क्या बुढाबुढीहरूले।
हजुर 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 हजुर
हजुर
कुटेपछि चाहिँ अनि ठुलो कुट्दै कुट्दै लगाएपछि तताएर कुट्दा चाहिँ थाल हुने अरे।
हजुर।
अहिले चाहिँ सबै मेसिनबाट छ।
कसले निकाले?
मेसिनबाट है।
मेटल भने चाहिँ हाम्रो यही मात्र हातबाट भने चाहिँ हाम्रो यो करुवा मात्रै हो अहिले।
कहाँ कसले निकाले? यहाँको कसले निकाले? उहाँको
यो त माटो हो होइन, कि के हो?
काठमाडौँको
मैन हो, मैन, यो सबै
ए मैन हो,
यो भएपछि
मैन हो।
यो चाहिँ कस्तो राम्रो रहेछ।
काठमाडौँको त हो
यो मैनलाई चाहिँ बुट्टा टाँसेको, बुट्टा
छुन आँटेको
हामीले केही किन्न पाउँदैनौँ तपाईँकोमा आज?
अब यो त्यहाँदेखि भएपछि काठमाडौँ त यहाँ काठमाडौँको कहाँ कसले निकाल्यो?
चाबी लिएर जानुभयो होला। अब हजुर आज यहाँ अझै खस्नु भयो कि अनि मलाई जानु कि दाइ।
कहाँ जानुभएको छ? अँ
एकचोटि बुझ्नु न के भन्छ, अनि त्यो गरौँ न नि त।
यस्तो ठाउँमा त के एउटा किनेर
हजुर कहाँ बस्नुहुन्छ?
हामी काठमाडौँ
आज फर्किनुहुन्छ?
आज फर्किन्छु अब एकछिनबाट त।
म तपाईँलाई नम्बर दिन्छु कि अहिले, अनि त्यो दाईको नम्बर दिन्छु, दाईसँग कलङ्कीमा घर त्यहाँ।
त्यो सानो भित्र जस्तो त्यो भड्डु पनि यहीँ बनाउनु भएको होला है।
भट्टु पनि होइन, त्यो पित्तलको भट्टु पनि सबै मेसिनले हो, हाम्रोमा बन्दैन।
केही पनि लागेन यो, के भएको छ ब्याट्रीको?
हाम्रो भनेको काँसो मात्रै हो।
अँ
छोड चल्दैन, नजाऊ लडिन्छ।
यस्तो काँसको
पिक हेर्न गएको अरे।
पिक हेर्छ नि साह्रै गर्दो रहेछ नि त।
छैन छैन दाइ, केही पनि लागेको
त्यस्तो हाम्रो चाहिँ
यसो किनेर लाने चाहिँ केही छैन।
ए यहाँ त लिँदैन, म फेरि।
यो सबै सामान काँसको सबै कुराहरू बनाउने सामानहरू हेरिहाल्नु भयो होला तपाईँले होइन, यहाँ बनाउनु हुँदो रहेछ। तर हरेक कुराहरू अब थालहरू चाहिँ ओरिजिनल थालहरू चाहिँ बन्नु नबनेको धेरै वर्ष भयो रहेछ।